वरिपरि हरिया डाँडा, चरनको लागि ल्याइएका गाईका बथान र गोठहरू, हावासँगै बेग हानेर यताउता गरिरहने घोडाको हुल र तिनका घाँटीमा बाँधिएको घन्टीको आवाज, घुम्न आएका मानिसहरूको चहल पहलले हरियो घाँस र रङ्गीबिरङ्गी फुलले सजिएको गुठीचौर अझै सुन्दर देखिन्छ अचेल। विशाल उपत्यकाको बिचैमा बग्ने खोला र त्यसको आसपासका सयौं थरीका फुलले चित्तहरण गर्छन्। हिउँदमा हिउँले सेताम्मे हुने गुठीचौर बर्खामा यस्तै रङ्गी बिरङ्गी देखिन्छ।
बर्खा लाग्यो, चरन यहीँ भयो, अब पुण्य यहीँ भयो, यहीँ चरन ल्याउने राख्न ल्याउने।
उपत्यकाभित्रका सुन्दर पाटन, पाटनमा बनाइएका भेडी खर्क, भैँसी खर्क, गाईगोठ आन्तरिक तथा बाह्य पर्यटकले टाँगेका पालले छुट्टै संसारमा पुगेको आभास दिन्छ। यो सिजनमा छिमेकी जिल्ला जाजरकोट र आसपासका गुठी गाउँ, कुडी, खल्लावाडा, देपालगाउँ लगायतबाट चरनका लागि ल्याइएका गाई वस्तुको दृश्यले मानिस र प्रकृतिको साइनोलाई अझ नजिक तुल्याउँछ। गुठीचौरमा सरकारले भेडा बाख्रा अनुसन्धान केन्द्र स्थापना गरेको छ। गुठीचौर पुग्न सदरमुकाम खलङ्गाबाट करिब 3-4 घण्टा पूर्वतर्फ पैदल हिँड्नुपर्छ। तर अहिले डोल्पा जाने सडक गुठीचौर हुँदै जाने भएकोले यातायातको सुविधा छ। सदरमुकाम खलङ्गाबाट धिता, देपालगाउँ, गर्ज्याङकोट हुँदै गुठीचौरको फाँट पुगिन्छ। गाडी वा मोटरसाइकलमा 1-1.5 घण्टामै पुग्न सकिन्छ।
भेडा फर्मलाई र गुठीचौरलाई हामीले सरकार, केन्द्रीय सरकार, सङ्घको सरकार, प्रदेश सरकार, गुठीचौर सरकारले एकदम पनि रूपमा सहयोग गरेर त्यसको विकास निर्माण गर्न हामी तत्पर हुने प्रतिबद्धता छौँ।
पूर्वपट्टि गुठीचौर गाउँपालिका 2 को कोल्त्या गाउँ छ। गाउँमा 130 घरधुरी छन्। फराकिलो पाटनका बीचबीचमा अस्थायी गोठहरू छन्। ती गोठमा गाई र भैँसीको दुध दही पाइन्छ।
यति रमणीय ठाउँ हो। विदेशबाट ल्याएका भेडाहरू पनि त्यहीँ छन्, उन्नत जातका भेडाहरू छन्। अनि जाजरकोटबाट, जुम्लाबाट, अधिकांश जिल्लाबाट ल्याएका भैँसी पालन छ त्यहाँ, गाई पालन छ त्यहाँ पाल्छन्। दही दुध राम्रो पाउँछ, वातावरण एकदम स्वच्छ। त्यसको ठिक एक घन्टा माथि एर्सेङमा टिप्न पनि देखिन्छ।
भेडा पालनका लागि चर्चित गुठीचौरको सुन्दरताले कसको मन लोभिँदैन र? गुठीचौरदेखि उत्तरतिरको लाग्ना डाँडादेखि कान्जिरुवा हिमाल आँखै अगाडि देख्न सकिन्छ भने जुम्लाकै पातारासी हिमश्रृङ्खला लतमन्न परेको देखिन्छ। कान्तिपुर समाचारको लागि टिभी बुढा, जुम्ला।